बिहिबार काठमाडौँमा विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उपभोक्ता वाणिज्य तथा आपूर्ति मन्त्री यादवले गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउन सरकार तथा सबै व्यवसायीहरू एक हुनुपर्ने बताउनुभयो। उहाँले उपभोक्ताको हित र अधिकार सुनिश्चित गर्दै प्रभावकारी रूपमा बजार अनुगमन गरी कालोबजारी गर्नेलाई निर्मूल पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो एउटै मिसन हो, जनताको सेवा गर्ने। हामी शासक होइनौँ, हामी सेवक हौँ। हामी कसका कमाइ खाएका छौँ? जनताको खानालाई छैन। मेरो तलब 60,000 छ, जनतालाई खानालाई छैन। त्यो पैसा कहाँबाट आउँछ? जनताले दिन्छ। व्यापारीहरू भन्छ हामी ट्याक्स तिर्छौँ, त्यो गलत धारणा हो।
कार्यक्रममा उपभोक्ता हित अधिकार मञ्चका महासचिव ज्योति बानियाले मौलिक हक र अधिकार सुनिश्चित गराउन कानूनको कार्यान्वयन तथा गुणस्तरीय बजार अनुगमनको कार्ययोजना सहित लागू हुने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो।
पछि आएर संविधान जारी हो। संविधानको धारा 44 मा मौलिक हक, उपभोक्ताको मौलिक हक भनियो। त्यहाँ प्रष्ट भाषामा के भनियो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रदान गर्ने हक हुनेछ र गुणस्तरीय वस्तु र सेवालाई कसैले के छ भने हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनियो। राज्यको नीतिमा पनि ठ्याक्कै स्वाधीन अर्थतन्त्र, स्वच्छ बजार र उपभोक्ता हित संरक्षण हुनेछ भनियो।
उपभोक्ता जागरण अभियानमा स्थानीय तहको सक्रियता भन्ने मूल नारामा बिहिबार उपभोक्ता अधिकार दिवस मनाइएको छ। सबै उपभोक्ताले वस्तु तथा सेवा उपयोग गर्न पाउने मौलिक अधिकार छ भन्ने संयुक्त राष्ट्रको मार्ग निर्देशनका आधारमा विगत केही वर्षदेखि नेपालमा पनि उपभोक्ता अधिकारको संरक्षण गर्नुपर्ने नारा उठ्दै आए पनि व्यवहारमा लागू हुन नसकेको अधिकार कर्मीहरूले बताउँदै आएका छन्।